नमस्ते, महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। शिव भगवानले सबैको कल्याण गरून्। त्यो कल्याणमा शिव भगवान हुनुहुन्छ, तर यो शिव भगवानकै साक्षात रूपमा एक वनस्पति छ। यो वनस्पति हो। यो वनस्पति देख्न सक्नुहुन्छ, सेतो छ। यसको नामै शिवप्रिय हो, किनकि शिव भगवानलाई प्रिय हुनाले जति पनि शिव भगवानको प्रिय छ यो वनस्पतिको नाम पनि छ। यो वनस्पतिको नाम धतुरो हो। धतुरो विभिन्न औषधीय गुणको रूपमा प्रयोग गरिन्छ। यो वनस्पतिको फल यस्तो हुन्छ, साथसाथै पत्ता यस प्रकारको हुन्छ र फुल सेतो रङको हुन्छ। यो वनस्पति विषाक्त वनस्पति हो। विषाक्तता भए तापनि यो वनस्पतिको अधिक औषधीय गुण छ। औषधीय गुणमा विशेष गरी यसको पत्ताको पनि प्रयोग गरिन्छ, यसको फलको पनि प्रयोग गरिन्छ र जराको पनि प्रयोग गरिन्छ। पत्ताको प्रयोग धेरैजसो जो स्किनको समस्या छ, जो ड्यान्ड्रफको समस्या छ, त्यस्तोमा प्रयोग गरिन्छ र तेल बन्दछ, जसलाई धतुर पत्रादि तेल भनेर बजारमा पाइन्छ र प्रयोग गर्नुभएको होला। साथसाथै फलको विभिन्न उन्माद, अपस्मार त्यस्तो त्यस्तो रोगीहरूमा फलको प्रयोग गरिन्छ र औषधि बन्दछ। डाइरेक्ट रूपमा कसैले नखानु होला, यो विष बराबरको औषधि हो, तर यसलाई औषधीय गुण भएको हुनाले औषधि बन्दछ, त्यसरी नै प्रयोग गर्नुपर्दछ। हस् त, धन्यवाद।